समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मं श्रवणकालो अयं भदन्ता। धम्मं श्रवणकालो अयं भदन्ता। धम्मं श्रवणकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
साधु, साधु, साधु।
म सर्वप्रथम उहाँ तथागत भगवान बुद्धलाई वन्दना गर्दछु। आज 2083 साल श्रावण महिनाको 30 गते शनिबार यस सुन्दर नगरी बुटवल तिनाउ नदीको किनारमा अवस्थित ऐतिहासिक पद्मचैत्य विहारमा प्रत्येक वर्ष आयोजना हुने एक महिना भरि सञ्चालन हुने गुँला धार्मिक अनुष्ठान कार्यक्रमको आज तेस्रो दिन यस गुँला धार्मिक अनुष्ठान कार्यक्रममा धर्मदेशनाको लागि ज्ञानमाला सङ्घ पद्मचैत्य विहार र सम्पूर्ण पद्मचैत्य विहारको तर्फबाट मलाई आज यो धर्मदेशनामा निमन्त्रणा गर्नुभएकोमा म सबैजनालाई हृदयदेखि साधुवाद दिन चाहन्छु। र आज तपाईहरुलाई थाहा नै छ, हाम्रो यो धर्मदेशनाको टपिक्स महापरिनिर्वाण सूत्र रहेको छ। र यो महापरिनिर्वाण सूत्र धेरै लामो सूत्र हो। यो चाहिँ दीघ निकायमा रहेको छ। र हामीले धेरैजसो सानसाना सूत्रहरू हामीले चाहिँ देशना गर्छौँ, धम्मपदलाई आधार बनाएर हामी देशना गर्छौँ। र लामो लामो सूत्रहरू साधारणतया देशनामा सुन्न पाइँदैन। त्यसै कारण गम्भीर सूत्रहरू र लामो लामो दीर्घ सूत्रहरू पनि हामीले उपासक उपासिकाहरूलाई सुनाउनुपर्छ। र कतिपय अवस्थामा के भनिन्छ भने गम्भीर सूत्रहरू, लामो सूत्रहरू उपासक उपासिकाहरूले बुझ्दैनन्, यो भन्ते गुरुमाहरूको लागि मात्रै हो। तर त्यो होइन। धेरै लामो सूत्रहरू, गम्भीर सूत्रहरू पनि उपासक उपासिकाहरूले सुन्नुपर्छ। र नबुझ्ने सूत्र पनि सुन्नुपर्छ। नबुझ्ने सूत्र पनि सुन्नुपर्छ। नबुझ्ने सूत्र सुनिसकेपछि के हुन्छ? नबुझेको चिज हामीले चिन्तन गर्न, हैन, यो के हो भनेको के हो भनेर हामी अलिकति त्यसमा विमर्शन गर्न सुरु गर्छौँ। अनि त्यो सुरु गरिसकेपछि नबुझेका चिजहरू बिस्तारै विभिन्न स्रोतहरूबाट, आफ्नो चिन्तनबाट, ध्यानबाट बिस्तारै खुल्दै जान्छ, ए यो भनेको यो रहेछ, यो भनेको यो। अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि आफ्नो जुन हामी जहाँ थियौँ त्यो चाहिँ त्यहाँबाट हाम्रो के हुन्छ, प्रगति हुन्छ। अब त्यो धर्मदेशना सुनेको एकदम राम्रो बुझिन्छ, त्यसपछि यसो हाँसिन्छ हैन। अब त्यस्तो चाहिँ देशना सुनेपछि के हुन्छ भने आफू जहाँ थियो त्यहीँ, त्योभन्दा अगाडि बढ्न सकिँदैन। अब हामीले चाहिँ परित्राण पाठ गर्दाखेरि मरणानुस्मृति परित्राण पाठ गर्दाखेरि एउटा वाक्य आउँछ हैन, सुय्य सत्तामा पुण्यद्दि बुद्धि बुद्धिड जिनद्दयं घातेसी मरणं खित्तां कातुमे दिसके कथा। त्यो पाली वाक्यको अर्थ के हो त? त्यस्तो रिद्धि शक्तिबाट सम्पन्न, धर्मको शक्तिबाट सम्पन्न उहाँ प्रत्येक बुद्धहरू, सम्यक सम्बुद्धहरू पनि उहाँहरू एक दिन यो संसारबाट जानुपर्छ। उहाँहरू पनि यो संसारबाट जानुपर्छ। हाम्रो कुरा त के, हाम्रो त के कुरा, उहाँ प्रत्येक बुद्धहरू, भगवान सम्यक सम्बुद्धहरू पनि यो संसारमा उदय भएपछि एक दिन उहाँहरू पनि यो संसार छाडेर जानुपर्छ, हाम्रो त के कुरा भनेर यो चाहिँ एउटा वाक्य सुय्य सत्तामा पुण्यद्दि बुद्धि बुद्धिड जिनद्दयं घातेसी मरणं खित्तां कातुमे दिसके कथा। त्यसै कारण उहाँ शाक्यमुनि बुद्ध भगवान यो संसारमा चाहिँ उदाउनु भयो। यो संसारमा उदाएर लुम्बिनीमा जन्म लैकन 29 वर्ष कपिलवस्तुमा उहाँले आफ्नो गृहस्थ जीवन तय गर्नुभयो, बिताउनुभयो। त्यसपछि महाभिनिष्क्रमण गरेर 6 वर्षसम्म घनघोर तपस्या गरी उहाँले चाहिँ बुद्ध गयाको बोधि वृक्ष मुनि सम्यक सम्बुद्धत्व प्राप्त गर्नु। सम्यक सम्बुद्धत्व प्राप्त गरेपछि माराले आएर हे भगवान, मलाई क्षमा गर्नुहोला, तपाईलाई मैले बोधि ज्ञान प्राप्त गर्दाखेरि पनि धेरै बाधा अड्चन गरेँ हैन। गिरिमेखल हात्तीको माथि चढेर 1000 हातमा घातक हतियार लगेर हजारौं सङ्ख्यामा मैले आफ्नो सेना ल्याएर तपाईलाई मैले बाधा गरेँ वज्रासनबाट उठाउन, तर तपाईले ममाथि विजय प्राप्त गर्नुभयो। तपाई आफ्नो उद्देश्यमा अडिग रहेर त्यो उद्देश्य पुरा गर्नुभयो। तपाई अहिले सम्यक सम्बुद्ध बनिसक्नु भएको छ। तर अब हजुरले यो चाहिँ सम्यक सम्बुद्धत्व प्राप्त गरेपछि अब हजुरको सबैभन्दा ठुलो उद्देश्य त पुरा भइसक्यो। अब धेरै हजुर दुःख कष्ट नगर्नुहोस्, अब यो सम्यक सम्बुद्ध भइसकेपछि महापरिनिर्वाण लगिहाल्नुहोस्। किन यो संसारको मान्छेहरूलाई यो धर्म सुनाउन त्यति सजिलो छैन, धेरै गाह्रो छ, त्यसमा तपाईँ नलाग्नुहोस् भएर त्यो माराले चाहिँ सम्यक सम्बुद्ध भगवानलाई महापरिनिर्वाण लिनलाई अनुरोध गर्छ। हे मारा, म प्रत्येक बुद्ध होइन, म त सम्यक सम्बुद्ध। सम्यक सम्बुद्धको के हुन्छ? सम्यक सम्बुद्ध कृति हुन्छ। सम्यक सम्बुद्ध कृति पुरा नगरेर कुनै पनि सम्यक सम्बुद्धले महापरिनिर्वाण लिनुहुन्न। सम्यक सम्बुद्धहरूको कृति भनेको के हो? उहाँहरूले बुद्धत्व प्राप्त गरेको आफ्नो ज्ञान के गर्नुहुन्छ? त्यो ज्ञान अरूलाई सिकाउनुहुन्छ। भिक्षु, भिक्षुनी, उपासक, उपासिका, चार परिषद खडा गर्नुहुन्छ। त्यो चार परिषदलाई धर्ममा पोख्त गराउनुहुन्छ, विनयमा पोख्त गराउनुहुन्छ, धम्मानुधम्म प्रतिपदामा अभ्यास गराउनुहुन्छ, हैन? त्यसरी यो चार परिषदलाई शक्ति सम्पन्न आध्यात्मिक रूपमा बनाएर मात्रै सम्यक सम्बुद्धहरूले महापरिनिर्वाण लिनुहुन्छ। त्यसलाई के भनिन्छ त? सम्यक सम्बुद्ध कृति। अब हाम्रो शाक्यमुनि बुद्ध भगवानले त्यो सम्यक सम्बुद्ध कृति 45 वर्ष लगाएर पुरा गर्नु। सम्यक सम्बुद्ध कृति पुरा गर्न उहाँले तीन प्रकारका प्रातिहार प्रयोग गर्नु। ऋद्धि प्रातिहार, अनुशासना प्रतिहार, अनुशासना प्रतिहार। यो तीनवटा प्रातिहार सम्यक सम्बुद्धसँग मात्रै यो प्रातिहार देखाउन सक्ने, कार्यान्वयन गर्न सक्ने शक्ति हुन्छ। यो तीनवटा प्रातिहारको शक्तिले गर्दाखेरि सम्यक हाम्रो शाक्यमुनि बुद्धले यो जम्बुद्वीपमा आफ्नो शासन स्थापना गर्न सक्नुभयो। साधारण मान्छेले बुद्ध शासन स्थापना गर्न सक्छ? त्यसमा पनि अझ यो जम्बुद्वीप, तपाईहरू पनि बौद्ध स्थलहरूको धर्म कार्यक्रममा चाहिँ जानुहुन्छ नि त, बौद्ध स्थलहरूको भ्रमण गर्न, हैन? भगवान बुद्धले आफ्नो ज्ञान विशेष गरी त्यो प्रचार गरेको ठाउँको अवस्था हेर्नुहोस्। अहिले 2500-2600 वर्ष भइसक्यो भगवान बुद्धले महापरिनिर्वाण लगेको, हैन? भगवान बुद्धको उदय भएको 2500-2600 वर्ष भइसक्यो। अहिलेसम्म पनि त्यो ठाउँको सामाजिक अवस्था, आर्थिक अवस्था, शैक्षिक अवस्था त्यहाँ हेर्नुहोस् त, त्यो कस्तो छ? त्यस्ता मान्छेलाई आजभन्दा 2500-2600 वर्ष अगाडि यो चार आर्य सत्य धर्म भगवान बुद्धले कसरी बुझाउनु भयो होला? पटिच्च समुत्पादको चाहिँ जीवन चक्र कसरी बुझाउन सक्नुभयो होला? सोच्न सक्नुहुन्छ?
अनेक किसिमका चाहिँ अन्धविश्वासबाट त्यो समाज अहिले पनि त्यस्तै घेरिएको छ, पिछडिएको छ। यतातिर जाऊ भनेपछि त्यतातिरको मान्छे उतातिर जान्छ, हैन? अनेक किसिमका मिथ्या दृष्टिलाई चाहिँ पालेर अहिले चाहिँ 2500-2600 वर्षपछि पनि त्यहाँको मान्छेहरू त्यसरी बसेको छ। त्यस्ता मान्छेलाई यस्तो गम्भीर धर्म बुझाउन सक्ने शक्ति अरूसँग कसैसँग हुन्छ? सक्छ कसैले? कसैले पनि सक्दैन हो। त्यसै कारण यो तीनवटा प्रातिहार नभएर कसैले त्यो काम गर्न सक्दैन। रिद्धि पनि देखाउनुपर्छ, हैन? आकाशमा उड्न सक्ने, एकैछिनमा हजारौँ मान्छे बन्न सक्ने, हैन? पानीमा हिँड्न सक्ने। अब त्यस्ता यस्ता चिजहरू पनि त्यो चाहिँ प्रातिहार देखाएपछि मान्छेहरू चाहिँ हुने भयो, हैन? आदेशना प्रातिहार दोस्रो। आदेशना प्रातिहार भनेको यस्तो एउटा शक्ति हो, हैन? तपाईले जो जो चिज सोचिरहनु भएछ नि त्यो ठ्याक्कै त्यही कुरा गरिदिने। अब जस्तो अहिले तपाईहरूको दिमागमा के के कुरा खेलेछ, अब मलाई त थाहा हुँदैन, हेर्नुहोस्, भगवान् बुद्धलाई थाहा हुन्छ। ठ्याक्क त्यही यो माइकबाट चाहिँ बोलिदिने। तपाईले जो सोच्नु भएको छ त्यो चिज बोलेपछि त तपाईँ त एकदम डराउने भयो, ओहो मेरो मनको चाहिँ कुरा त उहाँले बुझ्नुहुनेछ। त्यसपछि तपाईँलाई त्यसरी चाहिँ खिच्ने, तपाईँलाई चाहिँ आकर्षण गर्ने, अनि त्यसपछि भन्ने कुरा चार आर्य सत्य बुझाउने। रिद्धि शक्ति भनेको त अब तपाईँलाई थाहा छ, लौकिक शक्ति भयो त्यो, आकाशमा उड्न सक्ने, पानीमा हिँड्न सक्ने, हैन? अब भगवान् बुद्धको शरीरबाट चाहिँ एउटा शरीरको चाहिँ छेउबाट आगोको मुस्ला, अर्कोबाट चाहिँ पानीको फोहरा, यामक प्रतिहार, हैन? त्यस्तो चाहिँ रिद्धि शक्ति उहाँ भगवान् बुद्धले चाहिँ प्रयोग गर्नु। रिद्धि प्रातिहार, आदेशना प्रतिहार, अर्काको मनको कुरा बुझेर ठ्याक्कै त्यसैमा त्यसलाई सम्बोधन गर्ने कुराहरू बोलिदिने। अनि सबैभन्दा महत्त्वपूर्ण अनुशासना प्रातिहार भनेको विचित्र ढङ्गले धर्मको व्याख्या गरिदिने, विचित्र ढङ्गले, हैन? शील, समाधि, प्रज्ञालाई चाहिँ यस्तो तरिकाबाट चाहिँ व्याख्या गरिदिने, विश्लेषण गर्ने हो। त्यो चाहिँ खुबीलाई अनुशासना प्रातिहार भनेर भन्छ। यो तीनवटा प्रातिहार भगवान बुद्धले चाहिँ प्रयोग गरेर 45 वर्षसम्म अनवरत रूपमा उहाँले चाहिँ शासन स्थापित गर्नु। र मैले अहिले पनि भने, भगवान बुद्ध यो जुन ठाउँमा हामी अहिले बसिरहेछौँ नि, यो लुम्बिनी क्षेत्र, यो बुटवल पनि लुम्बिनी क्षेत्रमै पर्छ, हैन? यहाँबाट भगवान बुद्ध 800 किलोमिटरसम्म टाढा गएको देखिन्छ। अझै त्यो 800 भन्दा अझ लगभग अझै 100-200 बढाउँ, 1000 किलोमिटर। सबैभन्दा टाढा यहाँबाट दिल्ली कुरुक्षेत्रसम्म गएको देखिन्छ, पन्जाब, त्योभन्दा उतातिर गएको देखिँदैन, हैन? त्यो 800 1000 किलोमिटर। अनि यतातिरबाट चाहिँ दक्षिणमा भन्ने हो भने इलाहाबाद, मध्य प्रदेशसम्म, अनि त्यताबाट यतातिर बुद्ध गया, उता बङ्गालतिर गएको देखिँदैन। र धेरैजसो यो चाहिँ बिहार र उत्तर प्रदेश अहिलेको, त त्यसमा पनि उत्तरी बिहार र उत्तरी उत्तर प्रदेश सबभन्दा चाहिँ पिछडिएको ठाउँ भनेको त्यही हो। अहिले इन्डियाको सबैभन्दा धेरै चाहिँ पिछडिएको ठाउँ भनेको चाहिँ एकदम गरिबी, त्यही ठाउँमा भगवान् बुद्धले चाहिँ आफ्नो शासन स्थापना गर्न उहाँले चाहिँ फोकस गर्नु। ल हेर्नुहोस्, भनेपछि 45 वर्षसम्म यो एरियामा उहाँले पैदल चढेर, पैदल चाहिँ हिँडेर 45 वर्षसम्म आफ्नो ज्ञान हैन उहाँले चाहिँ प्रचार गर्नुभयो। त्यसपछि जस्तो भए पनि एउटा मान्छेको शरीर हो, बिस्तारै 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 भगवान् बुद्धको शरीर पनि के भयो त? जीर्ण भयो। अनि 80 वर्षको भगवान् बुद्धको उमेर पुग्यो। त 80 वर्षको उमेरमा अब महापरिनिर्वाण हुने समय आयो। त भगवान् बुद्धले महापरिनिर्वाण म यसरी हुन्छु भनेर कसैलाई उहाँले पहिला भन्नुभएको थिएन। र घटनाक्रम चाहिँ यसरी सुरु भएको यो सूत्रमा देखाइन्छ। त यो महापरिनिर्वाण हुने जुन घटनाक्रम, त्यसमा त्यो समयमा उहाँ भगवान् बुद्ध राजगीरको गुज्जकुट पर्वतमा विराजमान भएको यहाँ चाहिँ प्रसङ्ग आउँछ। र भगवान् बुद्ध सबैभन्दा धेरै समय श्रावस्तीमा बिताउनुभयो, कोसल जनपदको राजधानी श्रावस्तीमा। र दोस्रो सबैभन्दा धेरै समय बिताएको भनेको राजगीरमा नै हो। र अन्तमा भगवान् बुद्ध त्यहाँ विराजमान हुनुहुने रहेछ। र गुज्जकुट पर्वतमा भगवान् बुद्ध चाहिँ विराजमान भएको बेला अब बिम्बिसार राजा त बितिसकेका थिए हैन, उहाँको छोरा अजातशत्रु मगध नरेश त्यसबेला थिए। तर उहाँले आफूले गरेको गल्ती प्रायश्चित गरिसक्नु भएको थियो हैन। प्रायश्चित गरेर भगवान् बुद्धको सबैभन्दा एउटा संरक्षकको भूमिका, शासनको भूमिका, शासनको संरक्षकको भूमिका चाहिँ अजातशत्रुले चाहिँ निभाइरहनु भएको थियो। त्यहाँ सङ्गायना पनि उहाँले गराउन ठुलो भूमिका खेल्नुभयो हैन। त गुज्जकुट पर्वतमा विराजमान हुँदाखेरि उहाँले चाहिँ एउटा आफ्नो मन्त्रीलाई भगवान् बुद्ध समीपमा चाहिँ पठाउनु भएछ। अनि भगवान् बुद्ध समीपमा चाहिँ त्यहाँ पठाएर, मन्त्री तिमी जाऊ अनि भगवान् बुद्धलाई चाहिँ वन्दना गर कि मेरो मनको कुरा चाहिँ यसरी तिमीले चाहिँ गएर भन कि भगवान् बुद्धलाई पनि यो वैशाली लिच्छवीहरूको देश एकदम मनपर्छ, त्यो मलाई पनि थाहा छ हैन। तर के गर्ने, मेरो सबैभन्दा ठुलो महत्त्वाकांक्षा त्यो वैशालीलाई कब्जा गर्ने मेरो चाहिँ उद्देश्य रहेको छ। मैले त्यसको सबै योजना चाहिँ बनाइराखेको छु र मलाई चाहिँ आशीर्वाद दिनु पर्यो भनेर त्यहाँ चाहिँ यो कुरा राख्नु भएर त्यो दूतलाई, मन्त्रीलाई उहाँले चाहिँ पठाउनुहुन्छ। अनि भगवान् बुद्ध गुज्जकुट पर्वतमा गएर यसरी चाहिँ अजातशत्रु राजाले यो यो कुरा गर्नुभएको छ भनेर भन्दाखेरि भगवान् बुद्धले यसरी चाहिँ टाउको हल्लाउनु भयो, हैन? टाउको हल्लाउनु भयो। अनि त्यसपछि त्यो अजातशत्रु राजाको जुन दूत थियो उसँग धेरै चाहिँ कुरा गर्नुहुन्न, हैन? यसरी चाहिँ टाउको हल्लाउनुहुन्छ। अनि त्यसपछि त्यो मान्छे त्यहाँबाट गएपछि अनि आनन्द भन्तेले भगवान् बुद्धलाई यसरी पङ्खा, हैन, हम्काइरहनु भएको थियो। आनन्द, तिमीलाई थाहा छ यो वैशालीको लिच्छवीहरू सातवटा चाहिँ अपरिहार्य धर्म उनीहरूले चाहिँ सधैँभरि पालना गर्छन्। भगवान्, मैले त सुनेको छु। वैशालीको लिच्छवीहरूले त्यो देशमा त्यो देशको सञ्चालन गर्नका लागि सातवटा अपरिहानि धर्म उनीहरूले पालना गर्छ। अनि त्यो सातवटा अपरिहानि चाहिँ धर्म के हो त भन्दाखेरि वैशालीका लिच्छवीहरू जो शासकहरू छन्, हैन, उनीहरू चाहिँ सधैँभरि निरन्तर छलफल गर्छन्, यो देशलाई कसरी अगाडि बढाउने, यो देशको विकास कसरी गर्न सकिन्छ भनेर त्यो मुख्य मुख्य ओहदामा भएका व्यक्तिहरू हुन्छन् नि, हैन, राजा, प्रधानमन्त्री, प्रधान सेनापति, मन्त्रीहरू, हैन, ठुल्ठुलो हाकिमहरू, त्यो चाहिँ उनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि निरन्तर आपसमा चाहिँ सामूहिक छलफल गर्छ, नम्बर 1। त्यसपछि दोस्रो, उनीहरू सबैको सहमति एकदम सबलाई आत्मसम्मान दिएर उनीहरू चाहिँ एक अर्काको कुरा सुनेर, हैन, त्यसमा एकदम सहमतिबाट छलफलमा बस्ने, सहमतिमा नै छलफल गर्ने अनि सहमतिमा नै त्यहाँबाट उठेर जाने, बैठक चाहिँ समापन गर्ने। यो दुईवटा अपरिहार्य धर्म। पहिलो, निरन्तर रूपमा छलफल गर्ने। निरन्तर रूपमा छलफल गरे पनि अब हाम्रो कतिपय सङ्घ संस्थाहरू या त के छ भने झै झगडा गर्ने, एउटाले अर्कोलाई चाहिँ गाली गर्ने, यो तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर, होइन, अनि अर्काको कुरा नसुन्ने, आफ्नो मात्रै चाहिँ ढिपी गर्ने, त्यो होइन। छलफल पनि गर्ने अनि एकदमै मर्यादित रूपमा आत्मसम्मान, अरूलाई चाहिँ गौरव सम्मान गरेर अरूको कुरा पनि सुन्ने, आफ्नो कुरा पनि सुनाउने, होइन। त्यसरी चाहिँ सहमतिमा नै चाहिँ छलफलमा बस्ने, सहमतिमा नै छलफलबाट समापन गरेर उठ्ने, त्यो कुराहरू चाहिँ लिच्छवीहरूले गर्छन् आनन्द। त्यसपछि लिच्छवीहरूको आफ्नो एउटा शासन सत्ता चलाउने एउटा चाहिँ उनीहरूको विधान छ, संविधान छ। त्यो संविधानलाई चाहिँ लिच्छवीहरूले आफू खुसी त्यसलाई चाहिँ बदल्दैन, त्यही आफ्नो जुन संविधानमा टेकेर त्यसैलाई चाहिँ मूल मन्त्र मानेर उहाँहरूले चाहिँ यो वैशाली लिच्छवीले चाहिँ आफ्नो शासन सञ्चालन गर्छन् आनन्द। त्यसपछि लिच्छवीहरूको अर्को अपरिहार्य धर्म के छ भन्दाखेरि लिच्छवीहरूले कहिल्यै पनि महिलाहरूलाई जबरजस्ती महिलाहरूको चाहिँ अपहरण गर्ने, महिलाहरूलाई चाहिँ टर्चर गर्ने, हैन, महिलाहरूलाई चाहिँ दासी बनाउने, त्यो लिच्छवी देशमा कहीँ पनि त्यो चाहिँ चलन छैन। उनीहरूले महिलाको एकदमै आदर सत्कार गर्छ। त्यो चाहिँ लिच्छवीहरूको अर्को एउटा चाहिँ गुण हो। त्यसपछि आनन्द, लिच्छवीहरूले देशका ज्येष्ठ नागरिकहरूलाई एकदमै उनीहरूले चाहिँ आदर गर्छन्। उनीहरूका अनुभवहरूलाई उनीहरूले मार्गदर्शनको रूपमा लिन्छन्, हैन। देशका ज्येष्ठ नागरिकहरू एउटा चाहिँ ज्ञानका स्रोत हुन् भनेर उनीहरूले त्यसरी सम्मान गर्दछन् आनन्द भनेर भन्नुहुन्छ भगवान बुद्धले। त्यसपछि लिच्छवीहरूले आफ्नो संस्कृति, इतिहास, परम्परालाई कहिल्यै पनि मास्दैनन्, हैन, त्यसको जगेर्ना गर्छन् उनीहरूले, हैन। आफ्नो देशको आफ्नो परम्परा संस्कृति हुन्छ नि त, हैन। अब अहिले हाम्रो समाजमा यस्ता कुराहरू के हुन्छ, के भइरहेछन् त, एकदमै छिटछिटो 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 विनाश भएर गइरहेको छ। इतिहास, संस्कृति, संस्कार, परम्परा भनेको के हो? हाम्रो एउटा चाहिँ गहना हो, एउटा मौलिकता हो, एउटा पहिचान हो। त्यो गुमेपछि समाजको सबै मूल्य मान्यता के हुन्छ? गुमेर जान्छ। हे आनन्द, लिच्छवीहरूले आफ्नो त्यो इतिहास, संस्कृति, संस्कार, परम्परालाई चाहिँ जोगाएर राख्छ। अनि लिच्छवीहरूले आफ्नो देशभित्र आएका श्रमणहरूलाई, हैन, साधु सन्त महात्मा भिक्षुहरूलाई एकदम आदर सत्कारका साथ उहाँहरूले चाहिँ स्वागत गर्नुहुन्छ। उहाँहरूको बस्ने व्यवस्था गरिदिनुहुन्छ, उहाँहरूलाई दक्षिणा दिनुहुन्छ, भोजनको व्यवस्था गर्नुहुन्छ। उहाँहरूले दिएको ज्ञान, प्रवचन, धर्मदेशना एकदम ध्यानपूर्वक सुन्नुहुन्छ र सकेसम्म त्यसलाई लागू पनि गर्नुहुन्छ। यो सातवटा अपरिहार्य धर्म लिच्छवीहरूले गरिरहेका छन्, हैन भनेर भन्दाखेरि मैले पनि चाहिँ यो सुनेको छु भनेर त्यसरी आनन्द भन्तेले सहमति जनाउनुहुन्छ। त यसबाट के देखिन्छ त भन्दाखेरि भगवान बुद्ध भौतिक रूपमा मगधको अन्तर्गत रहे तापनि भगवान बुद्ध चाहिँ के हुनुहुने रहेछ त भन्दा त्यो वैशाली लिच्छवीहरूप्रति उहाँको एकदम सहानुभूति रहेछ। अब यो घटना भइसकेपछि अब भगवान बुद्ध त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। भगवान बुद्ध 500 भिक्षुको साथ मगध राजगीर गुज्जकुट पर्वतबाट प्रस्थान गर्नुहुन्छ। प्रस्थान गरिसकेपछि राजगीरबाट सबभन्दा पहिला अम्बलाटिक भन्ने गाउँमा भगवान बुद्ध पुग्नुहुन्छ। कहाँ रे? भगवान बुद्ध पुग्ने अम्बलाटिक, राजगीरबाट अम्बलाटिक भन्ने ठाउँमा पुग्नुहुन्छ। र त्यो अम्बलाटिक पुगिसकेपछि भगवान बुद्ध त्यहाँ केही दिनसम्म त्यहीँ बस्नुहुन्छ। अनि अम्बलाटिक पुगिसकेपछि भगवान बुद्ध चाहिँ नालन्दामा पुग्नुहुन्छ। राजगीरबाट अम्बलाटिक, अम्बलाटिक केही दिन बसेर त्यहाँबाट चाहिँ नालन्दा पुग्नुहुन्छ। अब नालन्दा भनेको कहाँ हो, त्यो किन प्रसिद्ध छ? अब पछि त त्यहाँ चाहिँ नालन्दामा ठुलो एउटा चाहिँ विश्वविद्यालय खडा भयो, हैन? तर हाम्रो लागि त्योभन्दा पहिला त्यो ठाउँ विशेष ठाउँ चाहिँ किन छ त भन्दाखेरि तपाईहरुलाई थाहा नै छ, त्यहाँ चाहिँ के भयो, को जन्मनु भएको थियो त्यहाँ?
भगवान बुद्धको अग्र श्रावक सारीपुत्त भन्तेको जन्मस्थान। त्यो भगवान बुद्ध चाहिँ नालन्दामा आउँदाखेरि अनि सारीपुत्त भगवान सारीपुत्त पनि त्यहीँ हुनुहुन्थ्यो। अनि सारीपुत्त भन्तेसँग पनि भगवान बुद्धको त्यहाँ चाहिँ भलाकुसारी भयो, कुराकानी भयो, हैन? र नालन्दामा सारीपुत्त भन्तेले सम्यक सम्बुद्ध भगवानका गुणहरू, यो संसारमा बुद्धको उदय कति दुर्लभ छ, हैन? बुद्धसँग कस्ता कस्ता क्षमताहरू छन् भनेर त्यो बुद्ध भगवानको दर्शन गर्न पाउनु, बुद्ध भगवानको सङ्गत गर्न पाउनु, बुद्ध भगवानको देशना सुन्न पाउनु कति दुर्लभ छ। र अहिले हामी जुन अवस्थामा आइपुगेका छौँ त्यो सबै हजुरको एउटा देनले हो, हजुरको उपदेशले गर्दाखेरि अहिले हामी यो अवस्थामा आध्यात्मिक रूपमा आइपुगेका छौँ भनेर उहाँले भगवान बुद्धको एकदम तारिफ गर्नुहुन्छ। त्यसपछि नालन्दाबाट भगवान बुद्ध कहाँ आउनुहुन्छ? पाटली गाउँ। ल हेर्नुहोस्, पाटली गाउँ, अहिले त्यसलाई हामी के भन्छौँ थाहा छ? अहिले हामी त्यसलाई पटना। भगवान बुद्धको समयमा त्यसलाई चाहिँ पाटली गाउँ भन्दो रहेछ, गाउँ। त्यसपछि त्यो के भयो त? पाटली पुत्र। अनि त्यसपछि पाटली पुत्रपछि अनि बल्ल त्यसलाई के भन्यो? पटना। अनि त्यो पाटली पुत्र, पाटली गाउँमा चाहिँ आउँदाखेरि भगवान बुद्ध यसरी राति यसरी चाहिँ ध्यान गरेर बस्दाखेरि भगवान बुद्धले देवताहरू त्यो पाटली गाउँमा उत्रिरहेको, त्यो सिपाहीहरू आर्मीहरू त्यो प्यारासुटमा उत्रिन्छ नि, हो त्यस्तै गरी आकाशबाट देवताहरू चाहिँ उत्रिरहेको। देवताहरूमा पनि धेरै पुण्य भएका पुण्य नभएका देवताहरू पनि त हुन्छन्, हैन? अनि एकदमै पुण्यवान देवताहरू ठुल्ठुलो महलहरूमा चाहिँ भित्र पसेको, त्यसपछि अलिकति कम देवताहरू त्यस्तै मध्यवर्गीय मान्छेहरूको घरमा उत्रेको, त्यसपछि अलिकति कम देवताहरू सामान्य घरमा चाहिँ भित्र पसेको, त्यो भगवानले चाहिँ देख्नुहुन्छ। ल हेर्नुहोस्। अनि त्यहाँबाट आनन्दलाई भन्नुहुन्छ, हे आनन्द, यो पाटलीपुत्र, पाटली गाउँ यो पछि गएर एकदम ठुलो सहर बन्नेछ। यो गङ्गा नदीको किनार, हैन? अहिले पटनामा त त्यो गङ्गा नदी त्यहाँ आउँछ नि त, हैन? त्यसैको किनारमा त यो पटना चाहिँ सहर रहेको छ। र यो एउटा चाहिँ देश विदेशबाट आउने पानी जहाजहरू यहाँ चाहिँ तिनीहरूको एउटा बन्दरगाह हुनेछ। यो ठुलो यहाँ चाहिँ जनसङ्ख्या हुनेछ, बहुत फेमस प्रसिद्ध हुनेछ भनेर चाहिँ भगवान् बुद्धले भन्नु। अब त्यो पाटलीपुत्र त्यस अनुसारको पछि गएर चाहिँ विकसित भयो कि भएन त? राजा अशोक सम्राटको राजधानी पनि त त्यही पाटलीपुत्र नै हो नि, हैन? त्यस बेला मौर्यकालमा युरोपबाट आएका यात्रीहरूले त्यो पाटलीपुत्रको चाहिँ वर्णन गरेको किताबहरूमा उल्लेख छ कि उनीहरूले के भनेका छन् भने युरोप एसियाको सबैभन्दा विकसित राजधानी त्यसबेला चाहिँ पाटलीपुत्र थियो अरे।
ल हेर्नुहोस्, भगवान बुद्धले भनेको ठ्याक्कै मिल्यो कि मिलेन? अनि त्यसपछि भगवान बुद्धले के भन्नुहुन्छ भने त्यसरी विकसित त हुन्छ, तर फेरि आगो, त्यसपछि ठुलो भुइँचालो र त्यस्तै गरिकन आपसी द्वन्द्वको कारणबाट फेरि यो चाहिँ पाटलिपुत्र बर्बाद हुनेछ। अनि त्यस्तै भयो, एक आपसको चाहिँ द्वन्द्वबाट हैन फेरि मौर्यकाल चाहिँ पतन भयो। मौर्य चाहिँ काल पतन भयो र त्यो सबै फेरि लोप भएर गयो। अहिले वर्तमान समयमा पटनालाई खासै ठुलो सहरको रूपमा त लिइँदैन नि त, लिइन्छ हो। त त्यसरी चाहिँ भगवान बुद्धले त्यस बेला भन्नुभयो र भगवान बुद्ध यसरी चाहिँ पाटलिपुत्रबाट अब पाटलिपुत्रबाट चाहिँ भगवान बुद्धले चाहिँ गङ्गा नदी क्रस गर्नु, गङ्गा नदी चाहिँ क्रस गर्नुभयो। गङ्गा नदी क्रस गर्दाखेरि त्यहाँ मगधका मन्त्री त्यो जुन पाटलिपुत्र हैन, पाटली गाउँ, अजातशत्रुले त त्यहाँ चाहिँ नयाँ एउटा सहर बनाइरहेथे हैन, र त्यो स्ट्राटेजिकली उनले चाहिँ त्यो वैशालीलाई कब्जा गर्न त्यहाँबाट त्यो एउटा बेस खडा गरिरहेको थिए कि पहिला त्यहाँ चाहिँ बेस खडा गर्ने अनि त्यसपछि एट्याक गर्ने वैशाली। अनि त्यहाँ उहाँको जुन मन्त्री हुनुहुन्थ्यो मगधका अजातशत्रु राजाको त्यहाँ चाहिँ प्रतिनिधि, अनि उहाँले चाहिँ भगवान बुद्धलाई त्यहाँ विदाई गर्न आउनुभयो र हे भगवान, आज तपाईँ हाम्रो यो पाटली पुत्र यहाँबाट हजुर चाहिँ जुन गेटबाट हजुर बाहिर निस्किनुभयो, यो गेटको नाम आजबाट हामी गौतम गेट भनेर राख्छौँ, गौतम गेट भनेर हामी द्वार भनेर राख्छौँ। भगवान आज हजुर जुन ठाउँबाट आज यो डुङ्गा त्यस बेलाको फेरी या त पानीजहाज जस्तै जुन ठाउँबाट चढ्नुहुन्छ त्यसलाई हामी चाहिँ गौतम बन्दरगाह भनौँ होइन, के हो त्यो, त्यो नाम राख्छौँ भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँ फेरीमा चढेर अनि गङ्गा नदीको पारी जानुभयो। पारी गइसकेपछि अनि उहाँले चाहिँ आनन्द भन्तेलाई एउटा महत्त्वपूर्ण कुरा के गर्नुहुन्छ भने, हे आनन्द, हामीले यत्रो सारा दुःखको सागर तरिसकेछौँ होइन, हामीले यो संसारको यत्रो ठुलो दुःखको सागर हामी चाहिँ तरिसकेछौँ, तर यो जनमानसलाई गङ्गा नदी तर्नु चाहिँ कति ठुलो कुरा हुन्छ होइन भएर भन्नुहुन्छ के एउटा त्यसमा चाहिँ यो कुरा हुन्छ, एकदम घत लाग्दो कुरा छ होइन। अनि त्यसपछि त्यो चाहिँ गङ्गा नदी पार गरिसकेपछि भगवान बुद्धहरू कोटी गाउँ भन्ने ठाउँमा पुग्नुहुन्छ। कोटी गाउँ होइन, कोटी गाउँमा चार आर्य सत्य भगवान बुद्धले देशना गर्नुहुन्छ। अनि त्यसपछि 2-4 दिन त्यहाँ बसेर कोटी गाउँबाट नादिका गाउँमा उहाँहरू चाहिँ प्रस्थान गर्नुहुन्छ। नादिका गाउँ, नादिका गाउँमा आएपछि उहाँहरूलाई धेरै अमङ्गलका कुराहरू त्यहाँ चाहिँ सुन्नुपर्छ होइन। अमङ्गलका कुराहरू चाहिँ सुन्नु पर्यो भन्दाखेरि के भयो त भन्दाखेरि भगवान बुद्धको धर्म सुनेर त्यो नादिका गाउँका धेरै मान्छेहरू लोकोत्तर स्तरमा पुगिसकेका व्यक्तिहरू हुनुहुने रहेछ, हैन? अनि त्यो लोकोत्तर धर्ममा चाहिँ पुगिसकेका व्यक्तिहरू धेरैजना चाहिँ दिवंगत हुनुभएछ। हेर्नुहोस्, त्यसपछि त्यहाँनिर सल्लाह भिक्षु जो अरहन्त भएर परिनिर्वाण हुनुभयो, नन्दा थेरी उहाँ अनागामी हुनुभएको, उहाँ चाहिँ दिवंगत हुनुभएको रहेछ। 50 जना गृहस्थीहरू अनागामी भएका दिवंगत हुनुभएछ। 90 जना सकदागामी भएका गृहस्थीहरू चाहिँ दिवंगत हुनुभएछ। 500 जना गृहस्थहरू सोतापत्ती भएका दिवंगत हुनुभएछ। भगवान बुद्धले सुन्नुभयो। त्यस बेला त अब त फोन पनि थिएन त्यहाँ, हैन? फलानु फलानु मान्छे मर्यो उ गर्यो भनेर चाहिँ त थाहा पाउने कुरा होइन, त्यहीँ जहाँ गएपछि बल्ल थाहा हुने कुरा, हैन? अनि त्यसपछि तथागत भगवान बुद्ध त्यहाँ पुगिसकेपछि लोकोत्तर स्तरमा पुगेका मान्छेहरूको जन्म कहाँ भयो, के भयो भनेर अनि मान्छेहरूले एक एक कुराहरू चाहिँ सोध्न आए। भगवान बुद्धलाई थाहा हुन्छ यो मान्छे कुन ठाउँमा चाहिँ पुनर्जन्म। अनि भगवान बुद्धले भन्नुहुन्छ, हे आनन्द, यी मान्छेहरूलाई सम्झाऊ, मान्छे जन्मेपछि एकचोटि मर्नुपर्छ। अब यो तथागतलाई खालि कुन चाहिँ मान्छे कहाँ कुन ठाउँमा जन्म्यो हैन भनेर सोद्धा सोद्धा त मलाई चाहिँ एकदम भेष हुन्छ, थकान हुन्छ, मलाई एकदम थकाइ लाग्छ भनेर सम्झाऊ भनेर चाहिँ भन्नुहुन्छ है। त्यसपछि अब त्यहाँबाट भगवान बुद्ध अब कता लाग्नुहुन्छ? वैशालीतिर लाग्नुहुन्छ। कहाँबाट? नादिका गाउँ। अब म फेरि दोहोऱ्याउँछु है। राजगीर, राजगीरबाट अम्बलाटिक, अम्बलाटिकबाट नालन्दा, नालन्दाबाट पाटली गाउँ, पाटली गाउँबाट कोटी गाउँ, कोटी गाउँबाट नादिका गाउँ। अब नादिका गाउँबाट कता लाग्नुभयो? वैशाली। वैशाली है। अब वैशाली आएपछि उहाँहरू चाहिँ वैशालीका राजकुमारहरू, वैशालीको राजदरबारमा उहाँ जानु भएन। वैशालीका राजाहरू, राजकुमारहरू त उहाँको त एकदम फ्यान थिए नि, हैन? एकदम श्रद्धावान उहाँका चाहिँ उपासकहरू। तर भगवान बुद्ध त्यो वैशालीको चाहिँ लिच्छवीहरूको दरबारमा नगएर कहाँ जानुभयो? अम्रपालीको आँप बगैँचामा जानुभयो। अम्रपालीलाई खबर गर्नुभयो, अम्रपालीलाई भन्देऊ अहिले हामी अम्रपालीको बगैँचामा आएर बसेका छौँ। ए अम्रपाली सुन्ने बित्तिकै उनको पनि त आफ्नो दरबार थियो नि त, हैन? उनी चान्चुने मान्छे त थिएनन्। अब हुन त उनी चाहिँ वेश्या हुन्, तर वेश्या भए पनि उनको त पुण्य एउटा धेरै ठुलो पुण्य थियो नि त, हैन? विपासी भगवान बुद्धको समयमा उनले एउटा चाहिँ अरहन्त थेरीलाई एउटा सानो हात छेउ गरेर चाहिँ जुन खकार आयो नि, त्यो खकार उनको शरीरमा पर्यो। उनी पनि भिक्षुनी थिइन्। अनि त्यसपछि कस्ती वेश्या रहेछ भनेर चाहिँ उनले भनिन्, हैन? अरहन्त भएकी थेरीलाई त्यो भएको कारणले नै उनको चाहिँ त्यस्तो जन्म भएको। त्यो त योभन्दा पहिला यहाँ भन्तेहरू आएर देशना गरिसक्नु भएको थियो होला, हैन? तर सम्पूर्ण त्यस बेलाको चाहिँ सम्यक सम्बुद्ध भगवान त्योभन्दा पनि पहिला धेरै उहाँले चाहिँ शासनमा उनले बलिदान गरेको, समर्पण गरेको, हैन? सम्यक सम्बुद्धहरूलाई कतिचोटि उहाँले चाहिँ भोजन दान गरेर चाहिँ सङ्घहरूको सेवा गरेको, हैन? त्यसरी चाहिँ देशना सुनेको हो, प्रत्येक बुद्धहरूलाई चाहिँ उपस्थान गरेको, त्यस्तो चाहिँ पुण्य एउटा चाहिँ भएको उहाँ भएको हुनाले त्यो एउटा चाहिँ हैन, अरहन्त थेरीलाई उहाँले चाहिँ वेश्या भनेकोले उनी हजारचोटि चाहिँ त्यो वेश्या भएर जन्मिए। तर हाम्रो शाक्यमुनि बुद्ध भगवानको समयमा फेरि चाहिँ वेश्या त वेश्या हुनु पर्यो, तर उनको चाहिँ पुण्यको प्रभावले गर्दाखेरि मनुष्यको एउटा चाहिँ योनिबाट नजन्मेर ओपात आफै प्रकट भयो, हैन। लिच्छवीहरूको के अरे आँप बगैँचामा 81 चाहिँ 17-18 वर्षको ओपातमा जन्मिने त 17-18 वर्षकै उमेरमा जन्मिन्छ, हैन। ल यहाँ त एउटा यस्तो सुन्दरी आइमाई छिन्, को हुन्, कसकी छोरी हुन्, कसको सन्तान हुन् उनी, हैन भनेर सोद्धाखेरि उनलाई त केही पनि थाहा छैन, हैन। अनि त्यसपछि लिच्छवीहरूको त्यहाँ चाहिँ हानाहान भयो। एउटाले म लिन्छु भन्ने, एउटाले म लिन्छु भन्ने। अब त्यत्रो चाहिँ लिच्छवीहरूको बिचमा चाहिँ घनघोर त्यहाँ चाहिँ युद्ध हुने भयो। त्यसपछि अनि आम्रपालीलाई कसैलाई पनि एउटा व्यक्तिलाई नदिएर हामी सबै राजाहरूको राजकुमारहरूको सम्पत्तिको रूपमा यिनलाई राख्ने भनेर आम्रपाली त्यसरी चाहिँ वेश्या भएकी, उनले चाहेर भएकी होइन, हैन। त त्यो आम्रपालीको बगैँचामा तथागत भगवान बुद्ध विराजमान हुनुभयो। उताबाट एकदम सजी सजावट रथमा आम्रपाली एकदम चाहिँ कस्तो किसिमको मेकअप गरेर पुरा पोसाक, हैन, सेतो पोसाक, जस्तो अब बिहारहरूमा आउँदाखेरि सेतो लुगा लगाउने चलन छ नि, तपाईँहरूले श्रीलङ्कनहरूलाई देख्नु भएको छ नि त, हो कि होइन? बिहारमा आउँदाखेरि अरू ड्रेस लगाउँदैन, त्यस बेला पनि चलन रहेछ। अनि त्यसपछि सेतो ड्रेस लगाएर एकदम त्यस्तो रथमा, महँगो चाहिँ रथमा सजी सजावट गरेको रथमा आएर चाहिँ आम्रपाली आफ्नो रथबाट तल झरेर, हैन, भगवान बुद्ध प्रमुख सङ्घलाई वन्दना गरेर उहाँले चाहिँ भोलि मेरो भोजन चाहिँ स्वीकार्नुहोस् भगवान भनेर त्यसरी उहाँले चाहिँ उनले चाहिँ वन्दना गरिकन भगवान बुद्ध प्रमुख सङ्घलाई चाहिँ भोजनको निम्तो दिन्छन्। भगवान बुद्धले चाहिँ आम्रपालीलाई पनि देशना गर्नुहुन्छ। त्यसपछि त्यो देशना सुनेर आफू एकदमै धन्य सम्झेर प्रसन्न भएर अनि आम्रपाली चाहिँ आफ्नो दरबारतिर लाग्छिन्। आफ्नो दरबारतिर चाहिँ लाग्दाखेरि उता लिच्छवीहरूलाई पनि थाहा हुन्छ कि भगवानको चाहिँ यहाँ सवारी भएको छ। भगवान बुद्ध चाहिँ सवारी भएर आम्रपालीको चाहिँ आँप बगैँचामा विराजमान हुनुहुन्छ भनेपछि उनीहरू पनि हस्याङ फस्याङ गरेर आफ्नो रथहरू, हैन, सजी सजावट गरेर सेतो लुगा लगाएर अनि राजकुमारहरू 50, 60, 70 जना चाहिँ राजकुमारहरू आफ्नो चाहिँ रथ हाँकेर आइरहन्छ। अनि त्यसपछि आम्रपाली पनि उनीहरूभन्दा पनि के कम, हैन, उनीहरूको त एउटा चाहिँ टक्कर हुन्छ। अनि त्यो चाहिँ राजकुमारहरूको त्यो जुन रथ आइरहेको हुन्छ त्यसलाई एकदम, हैन, हान्ने त हान्ने होइन, तर एकदम टच हुने तरिकाबाट त्यसरी उनले चाहिँ हुइकेर आफ्नो रथलाई अगाडि चाहिँ बढाउँछ। अनि त्यसपछि त्यो राजकुमारहरूले एकदम ठुलो स्वरमा चिच्याउँछ, ए आम्रपाली, तैँले किन यस्तो चाहिँ आफ्नो ऊ देखाएको, हँ? म एकदम खुसी छु, म एकदम प्रसन्न छु। तथागत भगवान बुद्धलाई चाहिँ मैले भोलि भोजनको निम्तो दिएर आउँदैछु, त्यो प्रसन्नताले गर्दाखेरि मैले अलिकति यो चाहिँ देखाएको हो, हैन, आफ्नो शक्ति देखाएको हो, अरू केही होइन। ए आम्रपाली, त्यो भोजन हामीलाई देऊ न, तिमीलाई हामी 1 लाख स्वर्ण मुद्रा दिन्छौँ, है, हामीलाई देऊ त्यो भोजन, भोलिको भोजन हामीलाई देऊ, 1 लाख स्वर्ण मुद्रा दिन्छौँ भएर त्यो चाहिँ लिच्छवी राजकुमारहरूले चाहिँ चिच्याएर भन्छ। आम्रपालीले के भन्छ थाहा छ? 1 लाख स्वर्ण मुद्राको कुरा होइन, सारा वैशाली दिए पनि म भोलिको भोजन म दिन्न। देख्नुभयो आम्रपाली कस्तो रहेछ नि त, कति गहिरो रूपमा उनी चाहिँ यो धर्ममा स्थापित भएकी महिला रहेछ, हैन।
सारा वैशाली मलाई दिए पनि भोलिको भोजन दान म तिमीलाई दिन्न। तथागत सम्यक सम्बुद्ध प्रमुख सङ्घलाई भोजन खुलाउने भनेको यो चान्चुने अवसर होइन, मैले बुझेकी छु भएर चाहिँ उनी हुइकिएर जान्छन् अगाडि। त्यसपछि वैशालीका लिच्छवी राजकुमारहरू भगवान बुद्ध समीपमा आएर वन्दना गर्छ। वन्दना गरेर भगवान भोलिको भोजन हाम्रो दरबारमा सवारी हुनुहोस्, हाम्रो भोजन चाहिँ स्वीकार्नुहोस् भने मैले त आम्रपालीको भोजन स्वीकारिसकेँ। तथागतले एकचोटि भोजन स्वीकारेपछि अरू कसैको स्वीकार्नुहुन्न। ए त्यसो भए अब हामी लिच्छवी कुमारहरू, लिच्छवी राजकुमारहरू पनि त्यो जाबो चाहिँ आम्रपालीसँग हामीले हार्यौँ होइन भएर एकजनाले पच्च चाहिँ भनेछ। अब केही गर्नु कुनै उपाय छैन। त्यसपछि उनीहरू चाहिँ त्यहाँबाट चाहिँ फर्के। र अब आम्रपालीको चाहिँ भोजन भगवान बुद्धले ग्रहण गर्नुभयो। त्यसपछि भगवान बुद्ध बेलु गाउँमा जानुभयो। बेलु गाउँ त्यहीँ नजिकै पर्दो रहेछ वैशालीबाट। बेलु गाउँ भन्ने ठाउँमा गएपछि भगवान बुद्धलाई मारान्तिक पीडा, पेटमा दर्द भएछ, मृत्यु गराउन सक्ने पीडालाई मारान्तिक पीडा भन्छ। त्यसपछि त्यो बेलु गाउँमा भगवान बुद्धलाई त्यो पीडा भएपछि त्यो पीडाको असर उहाँको अनुहार, उहाँको शरीरमा प्रकट भयो हैन। अनि आनन्द भन्ते डराउनु भयो, यस्तो त कहिल्यै पनि भगवान बुद्धलाई भएको थिएन। ओहो, भगवान बुद्धलाई तलमाथि भयो भने यो सङ्घको के अवस्था हुने होला भनेर उहाँले भन्नुहुन्छ। तथागतले भगवान बुद्धले त्यस बेला के भन्नुहुन्छ? हे आनन्द, अब पनि यो सङ्घले मबाट के आशा गर्छ? मैले छुपाएको कुनै चिज छ सङ्घलाई नदिएको? मेरो सङ्घलाई मैले सबै दिने चिज, सबै चिज दिएँ। अब त सङ्घले त्यही चिजलाई, त्यही ज्ञानलाई, त्यही धर्मलाई, त्यही विनयलाई आफ्नो दीप बनाउनु पर्यो, त्यसैको शरणमा जानु पर्यो। त्यसैले नै के गर्छ त? सङ्घलाई जोगाउँछ। अब मसँग दिने चिज कुनै पनि चिज मैले चाहिँ छुपाएर राखेको छैन। अनि भगवान बुद्धले के भन्नुहुन्छ? जसरी एउटा बैल हैन गाडी पुरानो थोत्रो हुन्छ, त्यस बेला त कारहरू हैन कुनै पनि गाडीहरू त थिएनन्, त्यही बैलगाडी थियो। अब अहिले थोत्रो गाडीहरू त्यो हुन्छ नि, हामीले त्यसलाई के भन्छौँ रे नेपालीमा? खटरा गाडी। खटखट खटखट खट स्टार्ट बन्द हुन्छ कहिलेकाहीँ। अनि त्यसपछि ड्राइभरले के भन्छ, अब के गर्ने, अब मेरो यहाँ चाहिँ अब खलासी पनि छैन, अब हजुरहरू पछाडिबाट अलिकति होइन। अनि त्यहाँबाट सबले चाहिँ आफ्नो निधारमा टाउको होइन, कस्तो गाडीमा चढिएछ है, है यस्तो थाहा भएको भए त यो गाडीमा म चढ्नै थिएन। त हे आनन्द, म पनि एउटा पुरानो बैलगाडी जस्तो भइसकेँ, मेरो शरीर जीर्ण भइसक्यो होइन। त्यसै कारण हे आनन्द, सङ्घले धर्मको शरणमा जानु पर्यो, चार सतिपट्ठानालाई आफ्नो मूल मन्त्र मानेर बस्नुपर्छ। अब मेरो समय त्यति बाँकी छैन भनेपछि अनि आँखामा अलिअलि आँसु फेरि पुत्दै आनन्द भन्ते भगवान बुद्धको पछि पछि लाग्नुहुन्छ। अनि चापाल चैत्य, त्यहाँ एउटा चापाल चैत्य भन्ने रहेछ हैन, चैत्य। त्यसबेला त अब भगवान बुद्धको धर्म चाहिँ त्यहाँ ज्ञान पुरा प्रचार भएको थियो नि त हैन। तपाईहरु श्रीलङ्का, बर्मा, थाइल्यान्ड गएपछि त्यहाँ जताततै चैत्य देखिन्छ कि देखिँदैन? जति पनि पहाड छन् त्यहाँ चाहिँ चैत्य नभएको, भगवान बुद्धको प्रतिमा नभएको कहीँ पनि छैन हैन। त्यस्तै गरी चाहिँ वैशालीमा चापाल चैत्य रहेछ। अनि भगवान बुद्धले आनन्दलाई भन्छ, रमणीयाङ आनन्द वैशाली, हेर आनन्द वैशाली कति रमणीय छ है। त्यसबेला कस्तो राम्रो सुन्दर न्युयोर्क सहर जस्तै हैन, न्युयोर्क सहर कस्तो राम्रो छ, त्यस्तै त्यो वैशाली सहर चाहिँ त्यति राम्रो रहेछ। रमणीयङ आनन्द वैशाली रमणीयङ उदेन चैत्य रमणीयङ गौतम चैत्य रमणीयङ सद्दम्मक चैत्य वह रत्तक चैत्य सारानन्द चैत्य हैन भएर चाहिँ त्यो जति पनि त्यहाँ चैत्यहरू थिए त्यहाँ भगवान बुद्धले चाहिँ त्यहाँ बसेर हेर्नुहुन्छ सबै। अब अन्तिमचोटि भयो हैन, जति पनि उहाँको चाहिँ ज्ञान त्यहाँ प्रचार प्रसार भयो, त्यसको सारा त्यहाँ चाहिँ असर भयो, जनमानसहरू चाहिँ बुद्ध धर्ममा लागे हैन, त्यहाँ चाहिँ बुद्धका चैत्यहरू बने, विहारहरू बने, त्यो सबै त्यही भगवान बुद्धको कारणले गर्दाखेरि। अब उहाँले चाहिँ 45 वर्षसम्म यसरी आफ्नो चाहिँ शासन अगाडि बढाउनु भयो। अब अन्तिम अवस्थामा हैन, तपाईहरू पनि भोलि बुढो हुनुभयो हैन, भएपछि आफूले बनाएको घर, आफूले बनाएको चाहिँ बगैँचा है, ठक्क अगाडि चाहिँ कुर्सीमा बसेर ए मेरो चाहिँ तरा छँदाखेरि, शक्ति छँदाखेरि मैले बनाएँ, अब म केही गर्न सक्दैन हैन। ती अतीतका कुराहरू सम्झेर त्यो घर हेरेर बस्नु चाहिँ हुन्न। बास त्यही हो उहाँ भगवान बुद्धले पनि हैन आफ्नो शक्ति छँदाखेरि आफूले चाहिँ शासन अगाडि बढाउनु भयो। केही नभएको ठाउँमा त्यस्तो अप्ठ्यारो मैले पहिला भनिसकेँ हैन, त्यो चाहिँ बिहार र चाहिँ उत्तर प्रदेश अहिले पनि त्यस्तो चाहिँ अविकसित छ। त्यो ठाउँमा त्यो शासनलाई अगाडि बढाउन भगवान बुद्धले कस्तो शक्ति प्रयोग गर्नुभयो होला हैन। त्यही उहाँको श्रद्धाको लागि बनाएका ती चैत्यहरू हेरेर उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ हैन। अब त्यस बेला चाहिँ एउटा के हुन्छ त भन्दाखेरि, समय कति भयो थाहा छैन, अब तपाईहरुले अलिकति समय दिनै पर्छ मलाई। अनि त्यस बेला मारा आउँछ, हेर्नुहोस् त्यहाँ मारा आउँछ। मारा आइसकेपछि के भन्छ? परिनिब्बतो भन्ते भगवा, हे भगवान हजुरको परिनिर्वाणको समय आयो भनेर चाहिँ माराले भन्छ। परिनिब्बतो सुगतो भन्ते भगवा। अनि त्यसपछि माराले भन्छ, मैले हजुरलाई सम्यक सम्बुद्ध हुने बित्तिकै अब हजुर महापरिनिर्वाण लिनुहोस् भनेर भनेको थिएँ, हजुरले के भन्नुभयो? सम्यक सम्बुद्ध पूर्ति पुरा नगरेर महापरिनिर्वाण चाहिँ म लिन्न भन्नुभयो। अहिले त हजुरको भिक्षु भिक्षुनी उपासक उपासिका सबै हैन धर्ममा पोख्त भइसके, विनयमा पोख्त भइसके, धम्मानु धम्म प्रतिपदा मार्गमा अगाडि बढिसके, सबै आफ्नो तरिकाबाट आध्यात्मिक रूपमा शक्ति सम्पन्न भइसके। अब त हजुरले परिनिर्वाण लिनु पर्यो। अनि हे दुष्ट मारा, अब तिमीले मेरो महापरिनिर्वाणको बारे धेरै चिन्ता गर्नु पर्दैन। म अब आजको 3 महिनापछि म चाहिँ महापरिनिर्वाण लिँदैछु। 3 महिनापछि मेरो चाहिँ 3 महिनापछि म महापरिनिर्वाण मैले लिन्छु भनेर त्यसरी चाहिँ मारालाई भन्नुभयो। तर मारालाई मात्रै भन्नुभयो हैन। त्यसपछि भित्रभित्रबाट उहाँले चाहिँ आफैले निर्णय गरेर त्यस बेला अबको 3 महिनापछि म चाहिँ मेरो चाहिँ महापरिनिर्वाण हुनेछ भनेर उहाँले चाहिँ तथागत भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग्नु भयो। त आयु संस्कार त्यागेको एउटा चाहिँ उहाँले चाहिँ पाली भाषामा वाक्य यसरी भन्नुभयो, तुलमतुलञ्च सम्भवं भव संखार मेव सजी मुनि अक्षरतो समाहितो सम्भवन्ति। यसरी उहाँले चाहिँ यो वाक्य भन्नुभयो। अब यो भव संसारलाई हैन मैले चाहिँ अब म चाहिँ त्याग्दैछु। जसरी एउटा पुरानो कपडा हामीले प्रयोग गर्दै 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 गयो, त्यो के हुन्छ? एकदम पुरानो हुन्छ। त्यसपछि त्यसलाई हामीले के गर्छौँ? त्यो कपडालाई हामीले हटाउँछौँ। अब आजदेखि म यो चाहिँ कपडा लाउँदिनँ, मैले यति समयसम्म लाएँ भएर जसरी त्यो चाहिँ कपडा हटाएको जस्तै गरी 80 वर्षसम्म यो चाहिँ मेरो शरीर हैन पुरानो जीर्ण भयो। अब मैले चाहिँ भव संसार पनि पार गरिसकेँ हैन, अब म चाहिँ यो संसारमा अब जिउन मलाई मन छैन भएर यो वाक्य भनेर चाहिँ भगवान बुद्धले आयु संस्कार त्याग्नुभयो। त्यो आयु संस्कार चाहिँ त्याग्दाखेरि के भयो त भन्दाखेरि यो जमिन थरर हल्लियो हैन। त्यस बेला भगवान बुद्ध आनन्द भन्तेसँग अलिकति टाढा हुनुहुन्थ्यो हैन, धेरै टाढा होइन अलिकति, किनभने आनन्द भन्ते शोकमा हुनुहुन्थ्यो, सायद रोइरहनु भएको थियो कि या त के हुन्थ्यो। त्यसपछि अनि फेरि आँखा आँसु पुछेर भगवान बुद्ध समक्ष आउनुभयो। भगवान, मलाई त यो भूकम्प आएको जस्तो लाग्यो, पुरा जमिन थर्किरहेछ। एकदम सही भन्यो, तथागतले भर्खरै आयु संस्कार त्याग्नु। यो जमिन चाहिँ 5 चोटि हल्लिन्छ। यो जमिन कतिचोटि हल्लिन्छ? बोधिसत्वले आमाको गर्भधारण गरेको बेलामा पनि यो चाहिँ धरती हल्लिन्छ। बोधिसत्वको आमाको गर्भबाट जन्म हुँदाखेरि, लुम्बिनीमा जन्मदाखेरि पनि के भएको थियो? यो धरती हल्लिएको थियो। त्यसपछि बोधिसत्वलाई सम्यक बोधि ज्ञान प्राप्त हुँदाखेरि पनि यो चाहिँ धरती के हुन्छ? हल्लिन्छ। अनि त्यसपछि आयु संस्कार त्याग्दाखेरि पनि यो धरती हल्लिन्छ। त्यस्तै गरी महापरिनिर्वाण हुँदाखेरि पनि यो धरती हल्लिन्छ भनेर भगवान बुद्धले यसरी भन्नुभयो। अब त्यसपछि त्यहाँबाट तथागत भगवान बुद्ध प्रस्थान गर्नुभयो बण्डगाउँ। त्यहाँबाट कहाँ जानुभयो? बण्डगाउँ। त्यसपछि अम्बगाउँ, त्यसपछि हत्ती गाउँ, त्यसपछि जम्मू गाउँ, त्यसपछि भोगनगर, हैन? भोगनगर पछि बल्ल अब कुशीनाराको नजिक पुग्नुभयो। कुशीनाराको नजिकमा पावा भन्ने ठाउँ छ, हैन? पावा भन्ने ठाउँमा चाहिँ आइपुग्दाखेरि त्यो पावा भन्ने ठाउँको एकजना चुन्दकम्मा पुत्र उहाँले एउटा भोजन तयार गर्नु। अनि त्यो भोजन तयार गरेर भगवान बुद्ध सङ्घलाई दिनुभयो। त्यो भोजन खाइसकेपछि अनि त्यहाँबाट भगवान बुद्धलाई जुन पहिला एउटा ठुलो महारानीको चाहिँ त्यो वेदना थियो नि, त्यो चाहिँ फेरि उजागर भयो, फेरि आयो। अनि त्यसपछि पखाला हैन, डिसेन्ट्री हैन, टोयलेट गइरहनु पर्ने हैन, त्यसपछि यसरी चाहिँ चक्कर लाग्ने अनि फेन्ट हुने जस्तो हुने हैन, हो त्यस्तो भयो। तर भगवान बुद्धले आफ्नो शक्तिले, आध्यात्मिक शक्तिले, शील समाधिको शक्तिले त्यसलाई चाहिँ दमन गरेर राख्नुभयो। तर अब बिस्तारै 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 धेरै भयो। अब भगवान बुद्ध कहाँ आइपुग्नुभयो? कुशीनारामा आइपुग्नुभयो। अनि कुशीनारामा आइसकेपछि अनि भगवान बुद्धले चाहिँ भन्नुभयो आनन्द भन्तेलाई, आनन्द मलाई धेरै तिर्खा लाग्यो, मलाई पानी ल्याऊ। अगाडि एउटा कुकुत्ता नदी हैन, तपाईहरू कुशीनगरमा गएको मान्छेहरूले त सबैले हेर्नुहुन्छ त्यो हैन। अनि त्यसपछि त्यो कुकुत्ता नदी देखाएर आनन्द नदीको पानी ल्याऊ भएर चाहिँ अनि त्यसपछि आनन्द भन्ते पात्र लगेर जानुभयो। त्यहाँ भर्खर त्यो कुकुत्ता नदीमा चाहिँ 500 बैल गाडा चाहिँ गएको, पुरा धमिलो पानी हैन। भगवान कुकुत्ता नदीमा भर्खर 500 बैलगाडी गएकोले धेरै धमिलो भएको छ, अलिकति सङ्लो हुन दिउँ। होइन आनन्द, मलाई एकदम तिर्खा लागेछ। तथागत भगवान बुद्धलाई त त्यस्तो हुँदो रहेछ होइन। त्यसै कारण आफ्नो आमा बाबुहरू, हजुरबा हजुरआमाहरू होइन, बिरामी हुँदाखेरि चिच्याउँदाखेरि होइन, हामी चाहिँ झर्को मान्ने, यो कति चिच्याएको होला, कति चाहिँ उ गर्यो होला, कति ऐया भने। भगवान बुद्धलाई त यस्तो हुन्छ भनेपछि उहाँलाई हुन सक्दैन त, हो कि होइन? अनि त्यसपछि भगवानले होइन आनन्द मलाई धेरै तिर्खा लागेको छ, ल्याऊ भनेपछि पात्र लगेर जस्तो भए पनि अब ठिकै छ भगवानले भनेपछि त्यही धमिलो पानीमा उहाँले चाहिँ पात्र राख्नुहुन्छ कि। पात्र यसरी चाहिँ राखिसकेपछि पात्रमा त पानी त एकदम सङ्लो छ। यो सबै चाहिँ तथागत भगवान बुद्धको आध्यात्मिक शक्तिको कारणले हो भनेर उहाँले चाहिँ तथागत भगवान बुद्धलाई चाहिँ हैन सम्झेर अनि पानी दिनुहुन्छ। भगवान बुद्धले पानी खानुहुन्छ। त्यही कुकुत्ता नदीमा तथागतले चाहिँ आफ्नो मुख धुनुहुन्छ हैन, फ्रेस हुनुहुन्छ। अनि त्यसपछि भगवान बुद्धले के भन्नुहुन्छ भने यहाँ एउटा चाहिँ यो मल्ल राजाहरूको एउटा साल उद्यान छ हैन, हिरण्यवती भन्ने एउटा नदी छ, त्यसको किनारामा यहाँको मल्ल राजाहरूको एउटा चाहिँ साल उद्यान छ, त्यो उद्यानमा मलाई लगेर जाऊ र त्यहाँ चाहिँ मलाई उत्तरतिर सिरानी बनाएर मलाई चाहिँ सुत्नको लागि एउटा ओछ्यान तयार गर हैन भनेर भगवान बुद्ध अनि त्यसपछि आनन्द भन्तेसँग त्यो उद्यानमा जानुहुन्छ। त्यही उद्यानमा गएपछि भगवान बुद्धलाई उत्तरतिर सिरान बनाएर त्यहाँ चाहिँ ओछ्यान तयार गरिन्छ। त्यो ओछ्यान तयार गरिसकेपछि मासतिर सालका रुखहरू हैन, त्यहाँ चाहिँ फुल फुलिरहेको टक्क भगवान बुद्ध त्यहाँ चाहिँ यसरी उहाँले भगवान बुद्ध त्यहाँ चाहिँ सुत्ने बित्तिकै, आराम गर्ने बित्तिकै त्यो आकाशमा रहेका चाहिँ सालका वृक्षहरूबाट बर र र र र त्यो सालको चाहिँ फुलहरू त्यहाँ चाहिँ पुष्पवृष्टि हुन्छ। हेर्नुहोस् भगवान बुद्धको शरीरमाथि है। ल हेर्नुहोस् त, भगवान बुद्धलाई चाहिँ के गरेको त? वन्दना गरेको, पूजा गरेको, प्रकृतिले पूजा गरेको, हामीले मात्रै होइन। अनि त्यसपछि तथागत भगवान बुद्धतिर हेरेर आनन्द भन्तेले, भगवान यस्तो अनकन्टार ठाउँमा हजुरले महापरिनिर्वाण लिँदै हुनुहुन्छ, यदि हजुरले चाहिँ राजगीर जस्तो, चम्पा जस्तो, काशी जस्तो, श्रावस्ती जस्तो ठुलो ठुलो नगरमा यदि महापरिनिर्वाण लगेको भए कति लाखौँ मान्छेहरूले हजुरको दर्शन गर्ने थिए। त्यस्तो नभन, महासुदर्शन भन्ने चक्रवर्ती राजा भएर हैन, 6वटा चक्रवर्ती राजा भएर मैले यही ठाउँमा निर्वाण लगेको, मेरो अन्त्येष्टि भएको हो। अहिले त महापरिनिर्वाण हुँदैछ, त्यो समयमा अन्त्य। त्यसै कारण कतिचोटि म चाहिँ चक्रवर्ती राजा भएर म चाहिँ यही ठाउँमा मेरो अन्त्येष्टि भएको। त्यसै कारण यो चान्चुने ठाउँ होइन यो, होइन। महासुदर्शन जातकमा यो ठाउँ चाहिँ यति महान चाहिँ ठुलो ठाउँ थियो। त्यो चाहिँ कुशावती भन्ने होइन, यो चाहिँ राजधानी थियो। 84,000 सहरको चाहिँ राजधानी थियो यो चाहिँ त्यस बेला कुशीनगर, कुशीनारा भएर भगवान बुद्धले चाहिँ भन्नुहुन्छ होइन। अनि त्यसपछि अब भगवान बुद्धको अन्तिम वाक्य म सँगसँगै भन्नुहोस् है, यो महापरिनिर्वाणको चाहिँ वाक्य। महापरिनिर्वाण हुँदाखेरि भगवान बुद्धले के भनेर जानुभयो त? 45 वर्षसम्म त उहाँले त्यस्तो 84,000 चाहिँ धर्मस्कन्ध उहाँले चाहिँ दिनुभयो। खन्ददामी भिक्खवे भन्नुहोस्, आमन्तयामि हो भय धम्मा संखारा अपमादेन सम्पादेथ। अन्तिम धर्म उपदेश उहाँको महापरिनिर्वाण हुनुभन्दा पहिला, हे भिक्षुहरू, यो संसारका जति पनि हैन संस्कार धर्महरू छन् ती सबै अनित्य छन्, बिलाएर जान्छन्। त्यसै कारण अपमादेन सम्पादेथ, हामी अप्रमाद भएर संस्कार धर्मलाई हेरेर बस्नुपर्छ, आसक्ति जगाउनु हुँदैन। यो नै विशुद्धिको मुक्तिको बाटो हो। त्यसपछि भगवान बुद्ध अब उहाँको बोली बन्द भयो। बोली बन्द भइसकेपछि त्यहाँ नजिकै दुईजना भन्तेहरू हुनुहुन्छ, एउटा आनन्द भन्ते, एउटा अर्को अनिरुद्ध भन्ते। उहाँ दुवै शाक्यकुलको भन्तेहरू अन्तिममा हैन। अनि त्यसपछि भगवान बुद्ध यसरी आँखा बन्द गर्नुहुन्छ। बन्द गरिसकेपछि उहाँ प्रथम ध्यान समाधिमा जानुहुन्छ, द्वितीय ध्यान समाधिमा, तृतीय ध्यान समाधिमा, चतुर्थ ध्यान समाधिमा, अनि त्यसपछि अरूप ध्यान, आकाश अंश आयतन पञ्चम ध्यान, विज्ञान अंश आयतन छठम ध्यान, आकिञ्चन आयतन सप्तम ध्यान, नेवसन्ना न्यासन्ना आयतन अष्टम ध्यान, अनि निरोधा समापत्ति। त्यसपछि निरोधा समापत्ति गएपछि त आश्वास प्रश्वास बन्द भयो। त्यसपछि आनन्द भन्तेले अनिरुद्ध, अनिरुद्ध, भगवानले त परिनिर्वाण लिइसक्नुभयो, त्यस्तो नभन्नुहोस्, उहाँ अहिले चाहिँ निरोधा समापत्तिमा हुनुहुन्छ। त्यो उहाँलाई त थाहा हुँदैन, त्यो उहाँ त सोतापत्ति मात्रै हुन्छ होइन। अनिरुद्ध भन्ते त निरोधा समापत्तिसम्म जान सक्ने होइन, उहाँ त अरहन्त। उहाँले चाहिँ भगवान बुद्धको चित्तलाई एकदम ट्र्याक गरिरहनु भएको छ होइन। सिसी क्यामेरा जस्तै त्यो क्यामेराले सबै कुरा चाहिँ त्यहाँ देखाइरहेछ नि, त्यस्तै अनिरुद्ध भन्तेको विज्ञानले भगवान चाहिँ कहाँनिर हुनुहुन्छ, निर्वाण परिनिर्वाण भइसक्नुभयो कि या त कहाँनिर हुनुहुन्छ, उहाँले चाहिँ टक्क देखिरहनु भएको छ। उहाँ चाहिँ महापरिनिर्वाण जानुभएको छैन, उहाँ चाहिँ निरोध समापत्तिमा हुनुहुन्छ भनेर अनिरुद्ध भन्तेले भन्नुहुन्छ होइन। अनि त्यसपछि निरोधा समापत्तिबाट भगवान बुद्ध फेरि अनि त्यसपछि नेवसन्या न्यासन्न आयतन, नेवसन्या न्यासन्नबाट फेरि आकिञ्चन आयतन, आकिञ्चन आयतनबाट फेरि विज्ञान अंश आयतन, विज्ञान अंश आयतनपछि आकाश अंश आयतन, आकाश अंश आयतनबाट फेरि चतुराध्यान, चतुराध्यानबाट तृतीय ध्यान, तृतीय ध्यानबाट द्वितीय ध्यान, द्वितीय ध्यानबाट हैन प्रथम ध्यान आएर त्यसपछि फेरि भगवान बुद्ध प्रथमाध्यानबाट फेरि द्वितीय ध्यान, द्वितीय ध्यानबाट तृतीय ध्यान, तृतीय ध्यानबाट चतुराध्यानमा चाहिँ समाधि भएपछि त्यहाँबाट भगवान महापरिनिर्वाण हुनुभयो। सदाका लागि उहाँ बुतेर गएको बत्ती जस्तै हुनुभयो। आज 2570 वर्ष भयो भगवान बुद्धको महापरिनिर्वाण भएको, तर उहाँले जुन सम्यक सम्बुद्ध कृति पुरा गरेकोले उहाँका भिक्षु भिक्षुनी उपासक उपासिकाहरू धर्म विनयमा पोख्त भएकोले हैन, धम्मानुधम्म प्रतिपदामा चाहिँ पोख्त भएकोले आज 2570 वर्ष आफ्नो अभिभावक गुमाएको भए पनि यो शासन अझै चिरस्थायी छ। त्यसै कारण यो महापरिनिर्वाण सूत्रबाट हामी चाहिँ धेरै हैन प्रोत्साहित भएर मार्गदर्शन हामीले लिएर यो बचेखुचेको शासनलाई अब हामी जोगाउन हामी भिक्षु भिक्षुनी उपासक उपासिकाहरू अगाडि बढौँ भन्दै आजको धर्मदेशना म यहीँ समाप्त गर्छु। सबैलाई भवतु सब मङ्गलम।